यहाँ हेर्नुहोस् त, तपाईँले देख्नुभयो
हजुर, एकदम
पेटै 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 कुहिसक्न लाग्यो के तपाईँको यो छाती नै
एकदम पीडादायी तरिकाको भिडियो प्ले गर्नुभयो त हजुरले त।
यो चाहिँ छाती नै कुहिन लागिसक्यो कि आन्द्रा सान्द्रा सबै क्यान्सर भएको अरे।
ओहो, क्यान्सरबाट आन्द्रै बाहिर निस्किसकेको छ त त्यहाँ त।
उपचार गर्न नपाएर मलाई विराटनगरबाट फोन आयो,
हजुर,
तपाईँको विराटनगरबाट, विराटनगरको मान्छे हुँ उहाँ,
के भएर यो क्यान्सर समस्या भएको रहेछ उहाँलाई, के जानकारी?
के भएर थाहा भएन, यो समस्या कसरी भयो यसमा नजाउँ हामी है। तपाईँको दुःख लाग्ने कुरा भनौँ अथवा यो चाहिँ कस्तो आयो भने भोजराजसम्म यो भिडियो पुर्याइदिनु हुन्छ कि कसैले भन्दाखेरि होइन, कसैले नपुऱ्याएर मलाई सम्पर्क गरेर म माथि कुरा राखेँ कि पीडितका मान्छेहरूले।
हजुर हजुर हजुर
हेर्नु त, यो भिडियो चाहिँ भोजराजसम्म के अरे भोजराज थापासम्म पुगोस् भन्ने तरिकाले के पठाएको मलाई। हेर्नुहोस् त यहाँ बिजो, यहाँ हेर्नुहोस् त, देख्नुभयो देख्नुभयो।
हजुर हजुर हजुर, असाध्यै दर्दनाक पीडा रहेछ उहाँको।
अझै पनि नेपालीहरू यसरी रोई कराई छटपटेर मर्नु परेको पीडा छ। यो मान्छेले उपचार गर्न नपाएर मर्न पर्यो भने यिनीहरूकै सराप लाग्छ यो नेपाललाई। यो एउटा व्यक्ति त रूपक बासुरलाई पठाए बिमारी है, यस्ता बिमारी त कति मरे मरे उपचार गर्न नपाएर।
हजुर हजुर,
यहाँ हेर्नु त, नेपालमा पैसा नि छ नि, पैसा नि छ, डाक्टर पनि छ, हस्पिटल पनि छ, मान्छे मर्नु परेको छ।
छ।
राज्यले के हेरिराखेको छ, मतलब छैन। क्यान्सर भएपछि 1 लाखको उपचार गर्न भनेर पैसा दिया हुन्छ, 1 लाखको पैसा नि 1 लाख दिया हुँदैन।
हजुर,
त्यो हस्पिटलसँग कागजपत्र लिएर जा, त्यहाँ गएर 1 लाखको उपचारको औषधि दिन्छ भनेर भन्छ। 1 लाखले होइन, यो बिमारीलाई उपचार गर्नु पर्यो भने तालपरि 1 करोड लाग्छ। हेर्नुहोस् यहाँ हेर्नुहोस् त, 1 करोड लाग्छ।
आन्द्रा नै बाहिर निस्किसकेको छ।
अब 1 लाखले के गर्ने?
ओहो,
अनि फेरि यहाँ नक्कली क्यान्सर पीडितले करोडौँ उठाएको हल्ला आयो बजारमा, हेर्नुहोस् करोडौँ दिएको कुरा आयो।
ओहो ओहो,
तर यस्तो पीडितले
वास्तविक पीडितले राहत पाएकै छैन।
यहाँ वास्तविक होइन, पेटै कुहिन लागिसकेको, मान्छे मर्नै लागिसके जस्तो अवस्थामा पुगिसक्यो, तैपनि यहाँ सहयोग गर्न सकेको छैन। अब मलाई खबर गरे अनुसार, यो पीडितको आफन्तले खबर गरे अनुसार, पीडितको दाइले खबर गरे अनुसार तपाईँको हस्पिटलबाट अब मरे मरोस्, बाँचे बाँचोस् अथवा भगवान्को जिम्मा भनेर घरमा लगेर राख्ने भन्ने कुरो आइराखेको छ, उपचार गर्न नपाएर। यस्तो पीडा हामी नेपाली जनताले खेप्नु परेको छ। मैले तपाईँलाई बारम्बार भनिराखेको छु नि, नेपालमा घाँस बाँस कपास हो, खान बस्न लाउन अनि उपचार गर्न पैसा नभए पनि हुन पर्यो भन्थे नि। अब के भन्नुहुन्छ तपाईँहरू? मेरा कुराहरूलाई उडाउनुहुन्थ्यो होला अथवा एक कानले सुनेर अरू कानले उडाउनुहुन्थ्यो होला, के भन्नुहुन्छ? अब यो बिमारीलाई भन्नुहोस्।
तपाईँले देखाउनु भएको बिरामीको आन्द्रा त पाइप गुटमुट्याएर राखेको जस्तो छ।
अब भोजराजलाई देउता भन्ने कि नभन्ने भन्नुहोस्। यो बिमारीलाई भेटेर भोजराजजीले 2-4 वचन मात्र बोल्दै भने नि भोलिको दिन 50 लाखको उपचार गर्न पाउँछ यो बिमारीले। यो दाई तपाईँको पनि दाई हो, हाम्रो नि हो, सबैको नेपालको छोरो हो नि त। अहिले बिमारी भएर मर्न लागेपछि चाहिँ हामीले कोही होइन भन्न पाइन्छ?
पाइएन पाइएन।
पाइन्छ? यदि भोजराजले भेट्यो भने, भोजराज थापाले भेट्नुभयो भने उहाँलाई गएर विराटनगरको हस्पिटलमा उहाँ मृत्युको सयमा हुनुहुन्छ, छटपटिँदै छटपटिँदै कति पोल्छ, कति दुख्छ, कति पीडा हुन्छ। मलाई थाहा छ कि क्यान्सर भनेको के हो, तपाईँलाई थाहा छ?
एकदम पीडादायी घटना,
क्यान्सर भनेको नेपालीमा बिच्छी हो, बिच्छीले पोल्या भन्दा चर्को हुन्छ,
त्यति पीडा हुन्छ।
पैसा पनि जान्छ, नभएर उपचार गर्न पा हुँदैन, पीडा त्यति पीडा हुन्छ। अब हामीलाई सानो चोट लाग्यो भने त कति दुख्छ भन्नुहोस् त।
तर यहाँ त आन्द्रा नै बाहिर निस्किसकेको छ।
अनि यो बिमारलाई अब बचाउने कि नबचाउने?
बचाउनु पर्छ सबै नेपाली मिलेर। अब
भोजराजजी सम्ममा पुर्याइदिनु होला भन्ने खबर आएको छ मलाई, गर्नुभएको छ। भोजराज थापासम्म यो भिडियो पुगोस् भन्ने तरिकाले दर्शकबिन मैले तपाईँहरूलाई भन्न चाहेँ, पेट कुहिएको छ, तपाईँको लगभग लगभग आन्द्रा निस्किसकेको छ।
आन्द्रा निस्किएको छ।
यो भिडियो यति दर्दनाक छ, काली लाग्दो छ, दुःख लाग्दो छ, रुन मन लाग्छ। लगभग लगभग यो भिडियो हेऱ्यो कि मेरा आँखाबाट आँसुको धारा बग्न थाले जस्तै हुन्छ। अब भोजराज थापासँग पुग्न पर्यो अथवा भोजराज थापा सँग यो भिडियो नपुगे पनि, यी कुराहरू पुगेन भने पनि हामीले सहयोग त गर्न पर्यो नि सर, परेन?
पर्यो, बचाउनु पर्यो उहाँको पुनर्जीवन जीवित गराउनु पर्यो उहाँलाई, पुनर्जीवन फर्काउनु पर्यो उहाँलाई।
पैसा छ, डक्टर छ, हस्पिटल छ, तपाईँको खल्तीमै होला पैसा अहिले 10-20 हजार, मेरो खल्तीमै छ 2-4 हजार, पसलमा छ, बैङ्कमा यत्र बिटा बिटा छ, सबका पसलमा छ, सबका घरमा पैसा छ हो।
छ छ
तर यसरी बिमारी पैसा नभएर पैसाको अभावमा हुन त केही होइन नि, एउटा देशको सिस्टम नीति नियम नमिलेको कारण पैसा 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 ठुलो भएको हो नि त। यदि मैले भनेको जस्तो देशमा घाँस बाँस कपास यस्ता बिमारी हुँदा पनि उपचार गराउन सक्यो भने तपाईँको पैसा नभए पनि उपचार गराउन सक्नुपर्छ यो राज्यले। मैले भन्थेँ नि बेला बेलामा,
स्वास्थ्य शिक्षा निःशुल्क हुनु पर्यो।
हुन परेन।
पर्यो
ल पैसै छैन उहाँसँग, के गर्ने अब? अब हस्पिटलबाट निकालिदिएर फ्यालिदिने बेला भएको यो बिमारीलाई, हस्पिटलले निकालेर फ्यालिदिने।
बिचरा,
अब हस्पिटलले पनि पैसा खोज्छ हेर्नुहोस्, अनि कामै हुँदैन।
पैसा बिना त कामै हुँदैन यहाँ, बिल नकाटी त कामै हुँदैन।
अनि उहाँसँग पैसै छैन, अब के मर्न दिने? यस्ता बिमारी आज एउटाको बारेमा बोले होइन रूपक बासुले, यस्ता बिमारी लाखौँ छन् यो देशमा,
नमस्ते, म गणेश बयाचार्य
लाखौँ छन्, लाखौँ। यहाँ हेर्नु, अर्को सिन हेर्नु, लाखौँ बिमारी छन्।
पाप रहेछ। आज गरिब भएको कारणले गर्दाखेरि उहाँ
अब यो लाखौँ बिमारीलाई बचाउने कि नबचाउने?
उपचार गर्न पाएको छैन।
ल हेर्नुहोस् त यहाँ,
म सहयोगी दाताहरूसँग हात जोडेर बिन्ती गर्छु, मेरो दाइलाई बचाइदिनुहोस्। मेरो दाइलाई रोगको लागि उपचारको लागि पैसा आवश्यकता छ।
ल हेर्नुहोस्, देख्नुभयो?
बिचरा एकदम कहाली लाग्दो भिडियो।
यो काठमाडौँमा ल्याएर पनि उपचार गराएको मलाई थाहा छ,
सहयोग गर्नुहुन्छ भनेर म हार्दिक अनुरोध गर्दछु।
आजभन्दा 8-9 महिना अगाडि। तर काठमाडौँमा पनि उपचार गर्न नसकेर घरपेटीले तपाईँको निकालिदिएर घरमा राख्न नदिएर
हेर्नुहोस्, मेरो दाइको अवस्था यस्तो छ, मेरो दाइलाई बचाइदिनुहोस् प्लिज।
अहिले विराटनगर आफ्नै घरमा गएको बिरामी हुन्, अहिले हस्पिटलमा छन्, तर उपचार छैन।
मेरो दाइ बाहेक अरू कोही पनि छैन।
हेर्नुहोस्, पैसा छैन।
मेरो आमा बुवा पनि हुनुहुन्न।
दिनमा 10,000 20,000 50,000 लाग्छ उपचार गर्नलाई। यो क्यान्सरको त ताल परे
यसरी उपचार नपाएर यसरी पीडा।
त्यति खर्च लाग्छ
तपाईँको क्यान्सरको त लाख लाग्छ दिनमा, 50,000 लाग्छ।
दिनमै।
पैसा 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 निकाल्न पर्यो, नत्र औषधि खुवाउन सकिँदैन बिमारलाई। औषधि खुवाउन सकेन, औषधि दिलाउनै सकेन भने हस्पिटल राखेर मात्र नै हुँदैन। अब के गर्ने ल भन्नुहोस्? अब तपाईँले भन्नुहोस्, मैले बोलेका कुराहरू ठिक हो या होइन, अब तपाईँले भन्नुहोस्। अब पैसा नभए पनि बाँच्न पाउनु पऱ्यो कि परेन?
पर्यो पर्यो। पैसा नहुँदा पनि जीवन आफ्नो जीवन आफ्नो आयु समयसम्म बाँच्न पाउनु पर्यो।
फेरि उपचार त पैसा हुन्जेल त गराएकै हो नि त भने, कसैसँग हार गुहार पनि गरे होइन नि त यो बिमारीको लागि।
अकालमा कोही पनि मर्नु हुनु भएन। हो एकदम एकदम। हजुर,
20-40 लाख, 10-20 लाख, 50 लाख आफ्नो हुन्जेलसम्म त सिधा आएर बिमारी उपचार गरेर आयो हो नि त।
भएको सम्पत्ति सबै सिद्धियो,
अब पैसा नभएर हात ठडाउनु पनि दिन आयो
भएको सम्पत्ति सबै सिद्धिसक्यो, अब केही पनि छैन उहाँसँग अब बाँकी।
छैन त। अब उहाँसँग के हुने, ज्यान त छ, त्यस्तो छ,
बिचरा आन्द्रा बाहिर निस्किसकेको छ।
निस्क्यो, अब के गर्ने ल भन्नुहोस् त। अब भोजराज थापालाई सम्म यो पुऱ्याइदिनु यो भिडियो भनेर आयो, कुरो आयो मलाई। भोजराजले गएर बोलिदियो भने भोलि 1 करोड उठ्छ। हेर्नुहोस्, अब देउता हो कि होइन भोजराज, ल भन्नुहोस्। उहाँले बोलिदिए तपाईँको 50 लाख उठ्यो, बिमारीको उपचार भयो, बिमारी बाँच्छ नि त। अब त्यही भएर म पीडितलाई भोजराज थापालाई नै फोन हान्न पनि लाउँछु मैले, अथवा हामी पनि कुरा राखिदिन्छौँ, राखिदिने प्रयास गर्छौँ। यति बेला उहाँ विवाहमा छन् भनौँ, अथवा गीत सङ्गीतको लागि अगाडि बढाउन, रेखालाई अगाडि बढाउन लागि व्यस्त पनि हुनुहुन्छ। तर मैले भन्न चाहेँ तपाईँको के हो भने यहाँ बिमारी ठुलो हो, गीत सङ्गीत त तपाईँको बिस्तारै रेकर्ड गर्न नि मिल्छ, उहाँको 8-9 वटा पनि निक्लिसकेको छ।
गीतहरू निकाल्ने क्रम चल्दै जान्छ। 8वटा निस्किसक्यो।
बिस्तारै तपाईँको गीत भने हामीले सुन्नलाई बजारमा हजारौँ लाखौँ गीतहरू छ, हिन्दी, चाइनिज, नेपाली होइन सबै छ नि त, सबै गीत छ। अरू नयाँ आइरहनु पर्छ भन्नलाई तपाईँको पछि पछि बिस्तारै गर्नुहुन्छ। यहाँ इमर्जेन्सी केस चाहिँ के हेर्न पर्ने भयो के? अब यो इमर्जेन्सी केसको लागि तपाईँहरूले कसरी के उत्तर दिनुहुन्छ मलाई? मैले चाहिँ के भन्न चाहेँ भने तपाईँको जान्यो भने बुझ्यो भने, जान्यो भने बुझ्यो भने हामीले प्रत्येक दिन खर्च गर्ने 10-20 रुपियाँ 50 रुपियाँले पनि यो मान्छेको ज्यान बच्छ। हेर्नुहोस्,
बाँच्न सक्छ। एक कप चिया, एक एक कप चिया बराबरको पैसा दिए पनि बाँच्न सक्छौँ।
अनि दिनमा मान्छेले एउटा चुरोट के अरे एउटा भने एकवटा चुरोट खान्छ 150को, त्यसबाट काटेर तपाईँको चुरोट नखाएर 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ सहयोग गर्यो भने पनि तपाईँको आफ्नो स्वास्थ्य नि फाइदा,
एउटा करोडौँ रुपियाँ सङ्कलन हुन सक्छ। उहाँ
करोडौँ हुन्छ नि तपाईँको मन। यो राज्यले भनौँ अथवा यस्तो व्यक्ति एउटा चाहियो कि तपाईँको त्यसरी मिलाउन नसकेको हो कि सिस्टम मिल्यो भने तपाईँको पैसा भने त यताबाट उता उताबाट यता यता नाचिरहन्छ कि पैसा नाचिरहने हो, त्यो काम पनि छैन खास भन्ने हो भने। अब आवश्यकता पनि हो। अब पैसा नभए म केही पनि दिन्न भनेर, चामल दिन्न भनेर पसले बसिराखन्, म पैसा दिनुहोस् भने म उपचार गर्दिनँ भनेर हस्पिटल बसिराखेको छ, समस्या
पैसा दिन सक्ने म गाडीमा लिएर जान्न भनेर गाडी व्यवसाय त्यसरी बसिरहेको हुन्छ।
हो। तर राज्यले नीति नियम बनाइदियो भने, मैले भनेको जस्तै गर्ने हो भने तपाईँको पैसा हामीले सदुपयोग गरेर कसैको आवश्यकता पुरा गर्न सक्ने हो कि। तपाईँको पैसा भने त यता र उता उता र यता यता नाचिरहन्छ होइन, त्यो जस्ता तस्तै भइरहने हो। तर यहाँ डक्टर छ, हस्पिटल छ, अब औषधि पनि छ, मान्छेले उपचार गर्न पाएन कि सर।
अकालमा मर्नु पर्यो।
अकालमा मर्नु पर्यो। यो एकजना बिमारी मात्र होइन, लाखौँ बिमारी यसरी कति मरिसके, कति बिरामी भएर मृत्युशय्यामा तपाईँको लडिराखेका छन्। अब के गर्न पर्यो कि परेन? अब के गर्ने ल भन्नुहोस्, अब के गर्ने?
पर्यो पर्यो।
म दर्शकहरूलाई पनि भन्न चाहेँ, हामीले सधैँभरि अरूको दुःख देखेर ओहो बिचरा यस्तो भएछ उस्तो भएछ भन्नुभन्दा अब केही न केही गर्नुपर्छ। अब केही न केही गर्ने दिन आउँछ। अब सोच्नुपर्छ हामीले, अलिकति विचार चाहिँ बेलैमा गर्नुपर्छ। यो राज्यले, यो सरकारले कहिले पनि गर्न सकेन। हुन त क्षणिक थोरै थोरै त्यो मान्छेलाई भुलाउने तरिकाले नीति नियमहरू भइरहेको छ, तर यतिले पुगेन। बिमारीसँग 50 लाख लाग्छ भने 50 लाख पनि उपचार गरिदिन पर्यो नि। भोलिको दिन विश्व भयो भने उसले यो देशमा काम गरेपछि फेरि तिर्न सक्ने वातावरण बनाइदियो हुँदैन? विदेशमा त्यही छैन, त्यो बनाइदियो हुँदैन।
अनि तपाईँको यस्ता बिरामी जो एउटा जीवन र मृत्युको दशामा मृत्युसँग लडिरहेका बिरामीहरूले आज सरकारसँग अब अपिल गर्नुपर्ने ठाउँ कुराहरू किन एउटा व्यक्ति भोजराजसँग अपिल गरिरहेका छन्? के सरकार यो विषयमा बहिरो कानै नसुन्ने भइसकेको हो त?
लाजै मर्दो भएन, लाजै मर्दो भएन।
लाजमरो भएन यहाँनिर?
अब यो भोजराजले भोलि गएर 50 लाख उठाइदिएर बिमारीलाई सहयोग गरिदियो भने बिमारीले औषधि उपचार पाएर उनको त्यो मान्छे एकछिनलाई क्यान्सर लागेको मान्छे धेरै त मरेको छ है, उनी बाँच्न सफल भए भने भनौँ, अथवा पीडा भएर छटपटेर दुख्दै दुख्दै रुँदै कराउँदै निन्द्रा नलागी सुत्नु र समाधान हुँदै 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 गएर सन्चो भएर बाँच्नु फरक अथवा मर्नु पनि फरक, मृत्यु भएन।
सन्चो भएर बाँच्नु फरक छ।
यहाँ त तडपी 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 मर्नु पर्यो के, तडपी तडपी रुँदै रुँदै तडपी तडपी मर्नु पर्यो। बिमारी कुरा कसले सुन्ने? मान्छे वरिपरि बस्न त घिन मान्छ, हेर्नुहोस् यहाँ घिन मान्ने अवस्था देखिन्छ नि, आन्द्रा नै निक्लेको छ।
मान्छ आन्द्रा नै निस्किसकेको छ बिचरा।
त्यो गु र मुह त यहीँबाट आउने हो भने
ए त्यही आन्द्राबाट बाहिर त्यहीँबाट निकालेको छ है।
त्यहीँबाट निकालेको छ। कति दर्दनाक पीडा छ, कारुणिक छ, हेर्नुहोस् त।
त्यो
तपाईँ प्रत्येक हस्पिटलमा जानुहोस्, सबै बिमारीहरू छटपटिराखेका छन्। बिमारी त छटपट्यो एकपट्टि तपाईँको बिमारी कुर्राहरू,
कुरोहरूलाई कति गाह्रो भयो होला।
बिमारीका आफन्तहरू छटपटिरहेका हुन्छन्। अब यो समस्या समाधान गर्नु पऱ्यो कि परेन? अब हामीले जनचेतना धेरै दियौँ, हेर्नुहोस् 4-5 वर्ष 6 वर्षमा मैले जनचेतना धेरै दियो। यो कुराहरू सबै मेरा 2-4 हजार भिडियोमा छन्, सबै छन् है। देश र जनताको भविष्य बन्ने कुराहरू, औषधिहरू सबै छन्, नभएका होइनन्। जनचेतना हामीले धेरै दियौँ, करोडौँ करोड रुपियाँ पैसा मैले आफैले जग्गै बेचेर पनि यस्ता समस्याको लागि मैले जुधेर सहयोग गरेको हो, मैले नगरे होइन, गर्यो।
तर हजुर एक्लैले मात्रै सम्भव हुने कुरा भएन भएन।
एक्लैले नहुँदो रहेछ, एक्लै थुकी सुकी सैले थुकी नदी, एक्लैले मात्र हुने भए, एक्लैले मात्र हुने भए त तपाईँको के भने जस्तो तपाईँको के अरे बोकाले ले दाइँ हुने भए गोरु किन चाहियो भन्छन् नि।
एकदम
यहाँ एक्लो प्रयासले हुँदैन, एक्लोको कुरा सुन्दैन मान्छेले। यहाँ बिमारीको दाइले आह्वान गरेका भिडियोहरू फेसबुकतिर, सामाजिक सञ्जालमा यत्र तत्र छरिराखेको छ, तर खोइ कसले सुने?
सुन्दैन, एउटा यत्र तत्र छन्।
आफ्नो यो बिमारीको भाइ छटपटेर आफ्नो दाईको उपचारको लागि भिख मागिराखेका छन्, तर कसैले सुन्दैन। अलिकता यत्र यत्र ठुला ठुला तिग्रा भएका तिग्रादेखि गरी अलिकता राम्री राम्री च्वाक च्वाक केटीले सहयोग मागे भए छिटो दिइहाल्थे। यस्ता बानी भएको पनि छ के मान्छेहरूको, कोही अलिकता हामीले दिमागै सबै सच्याउनु पर्छ। अनि अर्को कुरो के हो भने तपाईँको मैले अघि भने नि 10-20 रुपियाँ 50 रुपियाँ हामीले सहयोग गऱ्यो भने ल मैले यो बिमारीलाई बचाउनको लागि मैले तपाईँको फ्याट्टै लाएर 1000 रुपियाँ अथवा 500 रुपियाँ अथवा 100 रुपियाँ त सहयोग गर्न सक्छु नि।
सकिन्छ सकिन्छ।
तपाईँ सक्नुहुन्न? सक्नुहुन्छ नि। भोलि अरूलाई पर्छ, भोलि आफूलाई नपर्ला भन्ने सकिन्न नि त। ल तपाईँको तालपरे हामीले 1 लाखजनासँग 1 रुपियाँ उठायो भने कति हुन्छ?
1 लाख जानु 1 रुपियाँ,
धेरै नसोच्नु न, 1 लाख हुन्छ नि, 1 लाख हुन्छ।
1 लाख भयो।
अहिले हामीले 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ बाटा खसाले भने नि हामी टिप्न छोडिसक्यौँ है। अहिले मतलब छैन नि, हामी 1 रुपियाँ 2 रुपियाँ 5 10 20 50 हामीलाई मतलब छैन नि अहिले त हो।
छैन छैन,
अब 1 लाखजनाले 1 रुपियाँ, 1 लाखजनाबाट 50 रुपियाँ उठायो भने 50 लाख भयो कि भएन?
भयो भयो भयो।
मान्छेको सिस्टम नीति नियम यो दिने तरिका राज्यले मिलाउन नसके हो। 50 रुपियाँ त मैले जहिले पनि खेर फेर ल्याएको छु प्रत्येक दिन। त्यो 50 रुपियाँले कसैको जीवन बाँच्छ भने मैले सहयोग गर्ने नगर्ने?
गर्ने
मैले सहयोग गर्छु नि। तपाईँको मन्दिरमा पुराण सुनाएर पुराण सुनाउँछ कि के भन्छ सुनाउँछ? तपाईँको सप्ताह लाउने ठाउँमा के, सप्ताह लाउने ठाउँमा के सुनाउँछ नि?
शब्दमा
भागवत भन्दै।
श्रीमद् भागवत महापुराण
तपाईँ मरेर जाने बेलामा धर्म हुन्छ, मरेर जाने बेलामा तपाईँले स्वर्ग नर्क कहाँ नदेखेको ठाउँको तपाईँको भ्रम फैलाइदिएर
यात्रा गराउँछु भनेर।
तपाईँलाई झुन्डाउँछ, तेल तताउँछ, के के भन्छन् नि। अब स्वर्ग जाने बाटो बनाउनुहोस् भनेर त्यहाँ भन्दाखेरि हजारौँ मान्छेले जग्गा दान गर्छ, लाखौँ गर्छ, पचासौँ लाख एउटा त्यो प्रमाणपत्र पाउनको लागि। तर वास्तविक धर्म त्यसरी सहयोग गर्दैमा चाहिँ होइन नि त। यस्तो पीडितहरूलाई हामीले बचाउनुपर्छ, यिनीहरूको आशीर्वाद लाग्छ, हामीलाई आशीर्वाद लाग्छ। नत्र भने सतीले सरापेको देश भने जस्तै यस्ता मान्छेहरू आफै जिउँदै तपाईँको यो समस्या समाधान गर्न सक्ने हुँदा पनि कसैले नगरेको कारण मरिरहेको छन् नि। उनीहरूको आँसुले हामीलाई पोल्छ कि कहिले हामीलाई सुख हुँदैन।
अनि रूपक सर, तपाईँले विगत 4-5 वर्ष अगाडिदेखि भनौँ, अझ त्योभन्दा पनि अगाडिबाट होला, विभिन्न क्षेत्रमा तपाईँले समाजसेवादेखि लिएर आफूसँग भएको जग्गा काठमाडौँ बुढा नीलकण्ठमा रहेको 3.75 आना जग्गा करिब 1.5 करोडभन्दा माथिको जग्गा नै बेचेर आफ्नो चाहिँ सम्पूर्ण चाहिँ रकमै एउटा चाहिँ समाजसेवामा जुन असहाय अनाथ गरिब दिन दुखीहरूलाई अध्ययनदेखि लिएर हरेक कुरामा खर्च गर्नुभयो, त्यो खर्च गर्दै जानुभयो, सिद्ध्याउनु भयो। अहिले पछिल्लो समय तपाईँले देशको यो विकृति विसङ्गति अन्याय अत्याचारदेखि लिएर हरेक कुराहरू देशलाई कसरी आमूल परिवर्तन गर्न सकिन्छ, कसरी कायापलट गर्ने भन्ने विषयमा बुलन्द आवाज उठाइरहनु भएको छ। अबको दिनमा यहाँको यात्रा कस्तो तरिकाले अगाडि बढ्दै जान सक्छ, यो विषयमा अलिकति तपाईँलाई हेर्ने दर्शक श्रोताहरूलाई अलिकति बुझाइदिनुहोस् त।
अबको यात्रा भनेको मैले चाहिँ के गर्ने भने, मैले के चाहेँ भने जस्तो सुकै समस्या पनि समाधान गर्न पर्यो।
जस्तो सुकै
जस्तो सुकै समस्या पनि यो राज्यले गर्न पर्यो, नभए हामी नेपाली जनता एकजुट भएर गर्न पर्यो।
पऱ्यो
अब सबै समस्या समाधान गर्नुपर्छ भनेर रूपक बाँसुरी अगाडि बढ्छ, बढिराखेको पनि हो, बढेको बढैछ, नमरुन्जेलसम्म रोकिँदैन। समस्या सबै समाधान गर्न पर्यो कि तपाईँको सबै समस्या।
तपाईँ
यो समस्या जस्तो इमर्जेन्सी समस्या कुन हो, कुनलाई छिटो गर्ने, कुनलाई छिटो गर्ने भन्ने कुराहरू चाहिँ हामीले ख्याल गर्न पर्यो। देशमा घट्ने गरेका समस्याहरू तपाईँलाई थाहा नै छ, मान्छेहरू अकालमा कसरी मरिराखेको छन् भन्ने कुरो थाहा नै छ होला तपाईँहरूलाई, होइन? जस्तो सुकै समस्या नि समाधान हामीले गर्न सक्छौँ, गर्ने पनि हो। त्यही उद्देश्य अनुसार हामी अब अगाडि बढ्छौँ। अभियानै त्यही चलाएर जाने। तालपरे अब तपाईँको कस्तो खालको अभियान चलाउन पनि सक्यो भने, अभियान भने मैले धेरै अभियान चलाउँछु, जस्तो सङ्गीत फ्रीमा निःशुल्क सिकाउने 77 जिल्लामा भनेर पनि लागि फ्रीमा सिकाउँदै पनि हिँड्या हो।
गर्नुभयो,
अरूले महिनाको 2000 लिएर वर्षको 24,000 लिन्थ्यो, म 2500 रुपियाँले तपाईँको 3 वर्ष सिक्नुपर्छ भनेर सिकाइदिन्थेँ म, सिकाउँदै।
त्यति सुलभ मूल्यमा तपाईँले सेवा दिनुभयो।
सोध्नुहोस्, हजारौँ स्टुडेन्टहरू छ रूपक बाँसुरीले सिकाएका, हाम्रो कम्पनीले अफिसले सिकाएका विद्यार्थीहरू, होइन?
ठिक छ।
निःशुल्क सिकाउनुपर्छ भनेर हिँड्यो, अभियान धेरै चलाइयो, होइन? अब देशमा घट्ने गरेका समस्या हामी जनताहरूलाई, हामी नागरिकहरूलाई पर्ने समस्या पनि समाधान गर्नुपर्छ। अब कार्यक्रमै यस्तै बनाउने कि हेर्नु सर, कार्यक्रमै अब आँखाले देखिन्छ यो मान्छेलाई बचाउन मन छ नि, यस्ता मान्छे लाखौँ छन्। तर के हो भने यति बेला 50 लाख एकजनालाई, भोलि अर्कोलाई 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 के तपाईँको हामी त राज्यको मान्छे नभएपछि त नसक्ने भयो। अब एकजुटता बनाएर सबैलाई कुराहरू राख्दै जाने, अपिल गर्दै जाने, अनि टक्क लाएर यस्तो समस्या चाहिँ समाधान गर्नुपर्छ। गर्नुपर्छै पर्दैन ल भन्नुहोस् ल।
एकदम एकदम। अनि हजुरले जुन त्यो 3.75 आना जग्गाको विषय अलिकति मैले जोड्न चाहेँ, करिब 1.5 करोडभन्दा माथिको जग्गा बिक्री गरेर जुन समाजसेवामा लगाउँदै गर्दाको अवस्था र अहिले जुन अहिले तपाईँले दर्दनाक पीडादायी एउटा भिडियो हामीमाझ प्रस्तुत गरिसक्नु भएको छ, आज तपाईँले एउटा व्यक्तिको रूपमा अगाडि बढ्दै गर्दा यस्ता धेरै एकजना दुईजनाको कुरा भएन, लाखौँ मान्छे यस्ता पीडादायी दुःखको पीडामा रहेका, दुःखको सागरमा जीवन र मृत्युको दशामा रहेका व्यक्तिलाई बचाउनुपर्छ भन्ने हिसाब तपाईँको मनमा जति सेवा गर्दै गयो उति भाव पनि त्यही अनुसार बढ्दै गयो। र अहिले तपाईँ भन्दै हुनुहुन्छ होइन म त अब यो देशको चाहिँ नेतृत्व गर्छु, म आफै प्रधानमन्त्री हुन्छु भनेर जुन तपाईँले जुन एउटा बाणी गर्नुभएको छ, यसो हामीलाई लागे अनुसार चाहिँ अब नेतृत्वमा नपुगिकन केही पनि हुँदो रहेछ भन्ने भावना तपाईँमा आएको हुनसक्छ हो? यो
त्यो त त्यही हो नि, 100% हो। तपाईँले सही कुरो पत्ता लगाउनु भयो।
नेतृत्व आफ्नै आफै लिनुपर्ने छ, किनभने तपाईँ जस्तो पवित्र भावना भएको मान्छेले नेतृत्व लियो भने मात्रै आम जनताले सुख पाउँछ, नत्र पार्टीको झोला बोक्ने कार्यकर्ताहरूबाट चाहिँ निर्वाचित व्यक्तिबाट यो परिवर्तन सम्भव छैन, जनताले केही पनि पाउँदैन भन्न खोज्नु भएको।
त्यो त 100 यो होइन, पार्टीको झोला बोके पनि नि पार्टीको कार्यकर्ता बने पनि हुन्थ्यो। तर के हो भने तपाईँको यहाँ अब जुन पार्टीको छ, जुन पार्टीको मान्छे मेन मेन माथि पदमा छ त्यही पार्टीको मान्छेलाई मात्रै हेर्ने भयो के। यो जनता एकछिन लागि जुनसुकै पार्टीको होस्, हाम्रो जनता हो नि त, हामी नेपाली हो भनेर बुझ्न पऱ्यो नि त, भने हामी नेपाली हो भनेर बुझ्न परेन,
जुनसुकै पार्टी होस्, जुनसुकै जाति होस्, पार्टी जुनसुकै होस्, जाति जुनसुकै होस्, तर बाँच्न पाउने अधिकार त बचाउनु पर्यो नि उसलाई त।
जोसुकै होस् हो, त्यो अधिकार त दिन पऱ्यो नि त। त्यो नदिएको कारण जता गए पनि पीडै पीडा, दुःखै दुःख, छटपटीमा मान्छेहरू कोही मरे, कोही यो विदेश जानु भने पनि छटपटी हो नि त।
एकदम एकदम एकदम।
आज विदेश गइराखेको मान्छे यो सबै 80-90 लाख यो नेपालमा भौतारेर छटपटेर उता गएर मेरा भविष्यहरू बन्छन् कि भनेर गएका हुन् नि त।
तपाईँको हिजो
यति यही राम्रो यही देशमा राम्रो दिएको भए, गरिदिएको भए कोही जानु पर्थेन नि त।
मात्रै अमेरिकाबाट चाहिँ कति 8 जना चाहिँ नेपाली नागरिकलाई हात र गोडामा चाहिँ जन्जिर लगाएर यहाँ नेपाली एयरपोर्टमा ल्याएर छोडिएको छ।
ल्या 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 अनि पचासौँ लाख खर्च गरेर गएका थिए,
कति पीडादायी घटना छ हेर्नुहोस् त। बिचरा देशमा रोजगारी, स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी भइदिएको भए त आज ती युवाहरू यहाँदेखि लुकेर भागेर जानु पर्थ्यो होला।
अनि पचासौँ लाख खर्च गरे हन्, तालपरे करोड खर्च गरे हन्।
बाध्य पचासौँ लाख करोडौँ खर्च गरेका छन् बिचरा तिनले।
अब डुब्यो, तालपरे चुर्लुम्मै डुब्यो।
डुब्यो डुब्यो बिचरा।
अब ठिक छ डुब्यो, कोही मान्छे त यस्तो ऋणै ऋणमा परेको हुन्छ। अब नेपाललाई आएपछि ऋण दिनेहरूले च्याप्न सक्छन्, त्यहाँ अन्यथा गलत कार्य गर्न सक्छन्, तर त्यस्तो मान्छेलाई हामीले बचाउनु पर्यो कि
च्याप्न सक्छ हो। अब ती फर्किएर आएकालाई च्याप्न सक्छन् उनीहरू। अब त्यस्तै अवस्था पऱ्यो भने उनीहरूले चाहिँ अप्रिय घटना पनि घटाउन सक्छन्, आफ्नो आफ्नो ज्यानकै प्रवाह नगर्न सक्छन् बिचरा, किनभने बाध्यता छ, बाध्यता छ।
हो। अनि जे पनि जे पनि हुनसक्छ। त्यही कारण मलाई चाहिँ चित्तै बुझेन के सबैले यो घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार दिएर होइन हाम्रो नेपाललाई आत्मनिर्भर बनाउन चाहेको भए, आत्मनिर्भर बनाउने तरिकामा लागेको भए म खुसी थिएँ, म खुसी थिएँ। म यो अगाडि बढ्नुपर्छ, ए हामीले नै शासन चलाउनुपर्छ, हामी नै नेता मन्त्री प्रधानमन्त्री बन्नुपर्छ भनेर हिँड्थेन के। बौलाउँथेन रूपक बाँसुरी। रूपक बाँसुरीलाई बौलाउने बनायो कसले?
एकदम एकदम।
यही जनताले, नेताहरूले, जनताहरूले पनि छन् त, अलिअलि छन् के।
यो देशका नेताहरूले, जनताहरूले पनि त्यही खालको नेताहरूलाई अगाडि बढाइदिए।
अब तपाईँको डक्टर बन्छु भन्यो, बाँसुरी बौलायो भन्थे, पागल भयो भने। अब म न्यायाधीश बन्छु, वकिल बन्छु, अथवा म पाइलट बन्छु, अथवा म तपाईँको के अरे म बुद्ध जस्तो सोच बोकेर अब अगाडि बढ्छु भन्दै निःशुल्क शान्तिको सन्देश फैलाउनु भनौँ न, सङ्गीत एउटा सिकाउनु भने शान्ति नै हो के।
गर्नुभयो,
राम्रो राम्रो बन्छु भन्यो भने मान्छे बौलायो पागल भयो भन्छ। अब मलाई के बनाउनु खोज्या त यो, मलाई सुन्नु, यो समाजले, जनताले, नागरिकहरूले कतिले मेरा चिनजानका साथीभाइहरूदेखि लिएर गाउँका आफन्तीहरूले होइन के बनाउनु खोज्या त ल भन्नुहोस् त।
आफूसँग भएको सर्वस्व खर्च गर्नुभएको छ।
राम्रो चिज बन्छु भने जतिलाई सबै यो बौलायो पागल भयो भन्छ। अब मलाई गुन्डा बनाउनु खोजेको, भ्रष्टाचारी बनाउनु खोजेको, चोर बनाउनु खोजेको, डाँका फटा बनाउनु खोजेको।
तपाईँले आफूलाई त उदाहरणको एउटा पात्रको रूपमा लिनुभयो। तपाईँ जस्तो धेरै छन् जुन देशको लागि के गर्छु भनेर आफ्नो सर्वस्व सिद्ध्याउँदै गर्दा कहीँबाट केही पनि सुविधा, सेवा सुविधा नआएर एउटा मृत्युको शैली अपनाउन बाध्य छन् कति मान्छेहरू।
अब ठिक छ, यो हामी यति बेला यो पीडाको घडीमा छौँ, पीडाको घडीमा छौँ।
पीडा घडीमा छौँ, एकदम एकदम दुःख लागिरहेको छ हामीलाई।
यो मैले तपाईँलाई देखाएँ, अब भोजराज भाटासम्म पुर्याइदेऊ भन्ने कुरा आयो, मैले राखिदिएँ मिडियाबाट है। मिडियाबाट राखिसकेपछि भोजराजसम्ममा नि पुग्छ। भोजराज बाहेक भनौँ अथवा हाम्रो नागरिक धेरै जनता मनकारी सहयोग गर्ने हुन्छन् नि, उनीहरूसम्म नि पुग्छ।
बजारको सँगै अन्य अभियन्ताहरू, समाजसेवी व्यक्तित्व,
सबैले यो बिमारीलाई चाहिँ बचाउन पर्यो। अनि अर्को कुरो अब भोलिको दिनमा तपाईँको के भने उहाँलाई मात्र होइन, जसलाई जे समस्या पर्छ त्यो समाधान गर्नु पर्यो। त्यो लक्ष्य बोकेर म चाहिँ हिँडिराखेको हेर्नुहोस्।
एकजनाको मात्रै होइन, यस्ता हजारौँ लाखौँ लाखौँ मान्छेको समस्या समाधान हुनुपर्छ
म हिँडिराखेको छु। देशमा भएको सबै समस्या समाधान हुन पर्यो।
पर्यो।
यस्ता देशमा भएका विकृतिहरू के, जस्तो यो तपाईँको विकृति छ नि, मान्छे चोर्ने, ठग्ने, लुट्ने, ढाँट्ने होइन, डाँका गर्ने, यो भ्रष्टाचार गर्ने नि होइन, अनि तपाईँको यस्ता यो बलात्कार गरेर मान्छे मार्ने ओर्ने, झैझगडा गरेर यस्ता समस्याहरू छन् नि। आज तपाईँको केही नभए पनि हजारौँ हजारौँ लाखौँ मान्छे जेलमा बस्न बाध्यता भयो नि मान्छेहरू, त्यो सबै हटाउने के, त्यो हटाउने, जेलमा राख्नै नपर्ने बनाइदिने के तपाईँको।
जेल नै जेलको स्थापनै नगर्ने, जेल नै खारेज गरिदिने।
जेलको खारेज हुने दिन पनि आउँछ एक दिन।
त्यति
मान्छे सबै राम्रो, तपाईँ हामी जस्तै राम्रो भइसकेपछि किन चाहियो जेल नेल भने?
जेलको खाँचो छैन अब।
अपराधै नगर्ने भएपछि जेल किन चाहियो? चाहिन्छ?
चाहिएन।
अपराधै नगर्ने भएपछि जेल चाहिँदैन। अब यहाँ त तपाईँको के हो भने जेलको सङ्ख्या बढ्यो हो, अनि जेलको सङ्ख्या बढिसकेपछि तपाईँको न्यायाधीशहरू पनि बढे, वकिलहरू पनि बढे, अनि अपराधीहरू पनि बढ्नै पऱ्यो, बढ्नै पऱ्यो।
बढे बढे।
नबढे त त्यो सबै अब मसान घाट जस्तो हुन्छ। चौकी पनि, जेल पनि मसान घाट, अदालत पनि मसान घाट, एकजना मान्छे नभएपछि मसान घाट भएन। हामीले चाहिँ के हो भने यस्ता पर्ने समस्या
कसैले अपराध नगरेपछि पुलिस पनि चाहिएन यति ठुलो सङ्ख्यामा, खर्च पनि कन्ट्रोल भयो, चाहिएन।
चाहिँदै चाहिँदैन त्यो नि, खासमा त्यो भने चाहिँदै चाहिँदैन। मात्र के भयो भने यहाँ तपाईँको कानुन छ नि हाम्रो देशमा, कानुनमा हो। अब तपाईँको के भने अपराधै नगरिसकेपछि यो मलाई किन पुलिस चाहियो, तपाईँलाई किन पुलिस चाहियो, किन जेल चाहियो?
किन चाहियो जेल, किन अदालत चाहियो?
गल्ती नगर्ने के, मैले सबैलाई माया गर्ने, मैले कसैसँग झैझगडा नगर्ने, मैले कसैको नचोर्ने, मैले कसैको लुट्न नजाने, कसैलाई डाँका नगर्ने, कसैलाई नमार्ने भएपछि म केमा फस्छु ल भन्नुहोस् त?
एकदम।
मेरो जस्तै सोच अरूले बोक्यो भने को फस्छ? जानी जानी फसाउन खोज्यो भने मात्र फस्छ, नत्र भने कोही फस्छ? फस्दैन नि त।
बुद्ध भूमिकै रूपमा फर्काउन चाहनुहुन्छ तपाईँले नेपाललाई।
त्यही नै हुनुपर्छ, त्यही बनाउनुपर्छ, त्यही नै बनाउनुपर्छ।
महान विचार यहाँको।
त्यो बनाउन सकिन्छ, नसकिने होइन। अनि पुलिस छ भनेर नडराउने हुन पर्थ्यो नि त जनताहरू। तैपनि हत्या हिंसाका घटना घटेको घटै छ, हो, शान्ति देखेकै छैन, अशान्ति नै अशान्ति छ।
कन्ट्रोल छैन। हो, चोरीका घटनाहरू त्यस्तै छन्।
अब जेलमा मान्छे टन्न भरिया भरियै छ, अनि अब यहाँ विकल्प खोज्न परेन।
पर्यो।
अब त्यो समस्या समाधान गर्न सक्ने खुबी त रूपक बाँसुरीसँग छ, हेर्नुहोस्।
समस्याको समाधान तपाईँबाट सम्भव छ भनेर हामीले आम दर्शक श्रोताहरूलाई भन्दा फरक परेन।
छ। भोलि आगामी दिनमा हामीले समस्या समाधान गर्छौँ, गर्दै जान्छौँ।
हुन्छ, आगामी दिनमा थप थप कुराहरू हजुरले प्रस्ट्याउँदै एउटा लाखौँ लाख जनताको
अहिले पनि गर्दै गइराखेको हो, गर्छौँ पनि। मैले अब तपाईँहरूलाई के भन्न चाहेँ भने यो देशका विकृतिहरू त अरू बेला नै हामीले बोल्न सक्छौँ, पाउँछौँ होइन। यो बिमारीलाई चाहिँ हामीले बचाउन पर्यो।
अहिलेलाई
अब के गरी हुन्छ, कसरी हुन्छ होइन, समाधानको बाटोतिर जान पर्यो भन्ने तरिकाले मैले आज तपाईँलाई भनिदिइहालेँ एउटा कुरो। यो मैले लुकाइराखेको थिएँ, तपाईँलाई सुनाएँ। 500 रुपियाँ चाहिँ मैले उठाइसकेको छु, 500 रुपियाँ उठाइदिइसकेँ यो बिमारीको लागि।
उठाउनु।
500 रुपियाँ टक्क लाएर मेरा ई सेवामा आइसकेको छ, हो,
ए सो सुरुवात भइसक्यो।
सुरु भइसक्यो।
ल ठिक छ, धन्यवाद। एकदम राम्रो, एकदम पुण्य कामको थालनी गर्नुभएको छ।
अब 500, अब रूपक बाँसुरीले 1000 है।
1500 भयो।
अब तपाईँले कति दिन सक्नुहुन्छ? 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 जति भए नि हुन्छ भनेको छु नि मैले।
हुन्छ हुन्छ।
ल 50 रुपियाँ अहिले पठाइदिइहाल्नु त। तपाईँको 50 रुपियाँले यहाँ मान्छेको ज्यान बाँच्छ। ल त्यहाँ स्क्यान,
ल म 50 होइन, 50 ठाउँमा 100 नै गरिदिएँ मैले।
ल 100 स्क्यान हानिदिइहाल्नु, ल स्क्यान हानिदिइहाल्नु, ल मेरो नम्बर भनिदिन्छु, स्क्यान हान्नु ल, ल न ल हान्नु त, ल अहिले हानिदिनु।
100 रुपियाँ मैले स्क्यान गरिदिन्छु। ल तपाईँ, ल स्क्यान 100। ल भन्नु त, नम्बर भन्नु त। ल भन्नु, 100 रुपियाँ अहिले नै पठाउँछु।
तपाईँको 50 रुपियाँ यति खल्तीमा गोजीमा बसिरहेको पैसाले तपाईँको ऊ हुन्छ त?
ल
तपाईँको गोजीमा यत्तिकै बसिरहेकोले भएन।
ल ल भन्नुहोस् त, तपाईँ नम्बर भन्नु त।
अनि बुझ्यो भने तपाईँको यो समस्या ठुलो होइन के, त्यही समस्या छ, समाधान पनि छ, आनन्दले मिलिहाल्छ। ल 98 49 79 13 85
98 49 79 13। यसमा ई सेवा छ, यसमा ई सेवा छ।
छ
ए ल
98 49 79 13 85।
ल ओके ल।
यो बिमारीलाई मात्र होइन कि हामीले अब जसलाई पर्छ नि, मैले अघि नै भनिसकेँ, आह्वान गरिसकेँ नि मैले तपाईँहरूको मिडियाबाट, सबै मिडियाबाट, जसलाई जे समस्या पर्छ समाधान गर्ने नि हामीले लक्ष्य लिने हो कि। अब राज्यलाई हामीले सहयोग गर्ने, अब राज्यलाई जनचेतना दिने, राज्यलाई अब हामीले बाटो देखाउने हो, यसरी हिँड्नुपर्छ भनेर। पैसा पठाउनु भयो 50, ए 100 भन्नुभयो, 100 पठाउनु भयो भन्नु है त, म हेर्छु, चेक गर्छु।
हजुर, 100 आइसक्यो, त्यहाँ आइसक्यो। ल
तपाईँको 100ले मान्छेको जिन्दगी बाँच्दैछ।
आइसक्यो। एकदम एकदम एकदम।
अब सुन्नुहोस् त, 10 20 50 100 हाम्रो यसै खेर जान्छ।
हामीले सबैजना भोलि लाखजनाले 10-20 रुपियाँ 50 रुपियाँ हालिदियो भने त भोलि 20 लाख रुपियाँ 50 लाख रुपियाँ हामीले पनि दिन पाएन।
अनि बिरामीले
भोलि भोजराजलाई लान पायो भने भोजराज थापासँग नै हामीले कुरा गरेर उहाँले गएर पनि अझ आवाजहरू राखिदिनु भयो भने साँच्चीकै पीडित हुनुहुँदो रहेछ है भनेर बुझेर कुरा राखिदिनु भयो भने त भोलि त उपचार गर्न पायो नि त्यो मान्छेले, बाँच्यो नि त। हाम्रो पैसा जहाँ 50-100, भोलि 50-100 त भोलि म अर्कोचोटि कमाउँछु नि। ल बल्ल आयो मेसेज, तपाईँको मेसेज आयो बल्ल।
ल ल ओके ठिक छ।
ल धन्यवाद। हो यसरी नै तपाईँले बुझ्न पऱ्यो के, ल यसरी नै बुझ्न पऱ्यो क्या, तपाईँले बुझे जस्तो तपाईँले बुझ्नुभयो नि, भोलि अरूले बुझ्छ, अरूले बुझ्छ, हामीले जसको समस्या पनि समाधान गर्नु।
ल हामीले आज
भोलि यति बेला तपाईँको अहिलेसम्म मैले देखेँ राजाले भनौँ अथवा राष्ट्रपति होस् प्रधानमन्त्री होस् जेसुकै होस् न, ठुलो ठुलो पद खाने मान्छेहरू, तपाईँहरूलाई के समस्या छ, तपाईँहरूको घरमा के समस्या छ, तपाईँहरूलाई के गर्न पर्यो, हामीले के समाधान गर्न पर्यो, के गरिदिनु पर्यो हजुर भन्न गए। जस्तो भोट माग्ने बेला चाहिँ हजुर भोट दिनुहोस् नमस्ते हजुर भन्छन् नि, आफूभन्दा तलको परे मान्छेसँग झुक्छन् नि, नमस्ते हजुर नमस्ते भन्छन् नि।
एकदम
तर समस्या परे बेलामा चाहिँ
छैन, कुनै चासो छैन,
कोही पनि छैन। पहिला भिख माग्न जाने, पछि राजा बनेर बस्ने भएन। तपाईँको कस्तो हुनुपर्छ भने हाम्रो देश चलाउने मान्छेहरू, अभिभावकहरू, हाम्रा जनप्रतिनिधिहरू कस्तो हुनु पर्यो भने तपाईँहरूलाई समस्या के छ, के गर्नु पर्यो, अब के गर्दा अब ठिक हुन्छ, तपाईँहरूको घरमा के छ समस्या, कस्तो पऱ्यो, के पीडा पर्यो, ल बिमारी हो, खाना पाएको छ कि पाएको छैन, ती कुराहरू सबै ख्याल गर्नुपर्छ पर्दैन, पर्छै पर्दैन ल भन्नुहोस्।
पर्छ एकदम एकदम।
हो रूपक बाँसुरी त त्यस्तै हो। म त प्रत्येक हस्पिटलमा गएर सोध्ने हो कि ठाउँ ठाउँमा हस्पिटलमा गएर के यहाँ त्यहाँ बिमारी कुराहरू हुन्छ नि, तपाईँलाई के भयो, के समस्या छ, बिमारी को बिमारी भयो, के रोग लाग्यो, कति दिन भयो, कति दिन भयो, पैसा कसरी जुटाइराख्नु भएको छ, ऋण गर्नु भएको छ कि आफैसँग छ कि अथवा पैसा नपुगेर छटपट्टि भइरहेको छ कि, त्यो सबै सोध्नुपर्छ।
तपाईँलाई कस्तो समस्या छ? एकदम चाहियो चाहियो।
त्यस्तो मान्छे चाहियो के यो देश चलाउन सक्ने मान्छे चाहिँ छ अहिलेसम्म? ल कोहीले कसैले यो सोधे?
प्रत्येक टोल टोलमा, हस्पिटल हस्पिटलमा, प्रत्येक ठाउँमा चाहिँ जनतालाई परेको पिर, मर्का, व्यथा, आर्थिक अवस्थाको कारणले भोग्नु परेका समस्याहरू, विभिन्न रोग व्याधका कारणले झेल्नु परेका समस्याहरू, पारिवारिक समस्याहरू, यस्ता कुराहरूलाई जुन देशको नेतृत्व गर्ने व्यक्तित्वहरूमा
हामीलाई चाहिए यस्तो हो, हामीलाई चाहिएको मान्छे यस्तो, देश चलाउने मान्छे यस्तो चाहियो, आत्मनिर्भर बनाउनु पर्यो होइन।
यस्तो खालको मान्छे हुनु पर्यो।
हाम्रो जनशक्ति, हाम्रो हिरा मोतीलाई बाहिर पठाउनु भएन। अनि अर्को कुरो के भने मैले तपाईँलाई एउटा कुरा आग्रह गर्न चाहेँ, त्यो रूपक पाण्डे बाँसुरीको स्क्यान पनि राखिदिनु है।
ए हुन्छ, रूपक पाण्डे बाँसुरीको
कि म बिमारीको नै स्क्यान दिन्छु तपाईँलाई होइन, सिधै बिमारीलाई पठाउने अथवा हामीले कसरी पठाउने, एकमुष्ट गरेर पठाउने हो कि अथवा बिमारीसँग म छलफल पनि गर्छु होइन, बिमारीको दाइलाई फोन पनि गर्छु।
हुन्छ हुन्छ, हामीले एकमुष्ट गरेर पठाउनु पनि सकियो होला। हुन्छ।
बिचरा बिमारी बोल्न सक्दैनन्, आवाज आउँदैन, यति यति आउँछ होइन, यति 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 आउँछ। अनि त्यो पनि गरिदिनु होला होइन, त्यो पनि गरौँ हामीले है, एउटा पुण्यको काम गरौँ। मरेर जाने बेला आनन्द आओस् के, आनन्द आओस्, सुत्दा पनि निन्द्रा मिठो लागोस् के, हामीले त्यति चाहिँ कार्य गर्नुपर्छ।
अबको दिनमा रूपक बाँसुरीजीको यात्रा हस्पिटल हस्पिटलमा कस्ता खालका बिरामी, कस्ता खालका पीडा छ भने त्यहाँ पनि प्रवेश गर्ने उसमा अगाडि बढ्नुहुन्छ।
हस्पिटल भयो, घरमा भयो, कोठामा भयो, गाउँमा भयो, सबै ठाउँमा केही
अब भनेपछि तपाईँलाई कुनै पनि व्यक्तिले आफ्नो नयाँ प्रतिभा छ भने अथवा कुनै पनि समस्याहरू, कुनै आर्थिक अभावदेखि लिएर कुनै पनि समाधान गर्न सक्ने,
जे समस्या परे पनि तपाईँहरूले फोन गर्नुहोला, हामीले सुरु गरिसकेका छौँ, पहिलेदेखि छ पनि, समाधान हुन्छ।
तपाईँको फोन नम्बर भनिदिनुहोस्। तपाईँ
9849 791385, 9849 791385मा प्रत्यक्ष रूपमा रूपक बाँसुरीलाई तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। जे समस्या परे पनि अब हामी समाधान गर्नुपर्छ, एकजुट बन्नुपर्छ भन्ने कुराहरू मैले गर्न चाहेँ तपाईँहरूलाई।
एकदम पवित्र कार्य सुरु गर्नुभएको छ,
अनि अर्को कुरो मैले के भन्न चाहेँ भने तपाईँहरूसँग रिक्वेस्ट पनि गर्न चाहेँ मैले, यो बिमारी दाईको चाहिँ उपचार अब हामीले गर्नुपर्छ, बचाउनुपर्छ।
बिरामीलाई बचाउने।
जति कुरा गरे पनि गाँठो एउटै भने जस्तो तपाईँहरू सबैले लाख 2 लाख 50 लाख या 10,000 20,000 50,000 चाहिएन, 10 रुपियाँ 20 रुपियाँ 10-20 नै नभनौँ ल, 40-50 रुपियाँ तपाईँको खल्तीमा यसै त्यो बटारेर बसिरहे भनौँ अथवा त्यो कुचेर बसिरहे, कामै नभएर खेर जाने पैसाले पनि, यत्तिकै बसिरहेको पैसाले पनि यहाँ मान्छेहरूको सबैले जीवन दान पाउँछन्।
5 रुपियाँ 1 रुपियाँ किन नहोस्।
जस्तो रक्तदान भने जस्तो जीवन दान पाउँछन्, मान्छे बाँच्छ, मान्छे बाँचिसकेपछि फेरि काम गर्छन्।
जीवन दान हो।
उनीहरूको राम्रो गर्नु नै हाम्रो पनि कल्याण, सबैको कल्याण हुन्छ। त्यसैले तपाईँहरूले पनि म यहाँ बिमारीको दाईहरूसँग आफन्तसँग कुरा गर्नेछु, उहाँहरूको स्क्यान अथवा तपाईँको मोबाइलमा पठाउनु मिल्ने अथवा तपाईँहरूले प्रत्यक्ष रूपमा फोन गरेर पनि सक्दो सहयोग गर्न चाहिँ कोसिस गर्नुहोला होइन। खाएको टक्क भनौँ, निन्द्रा पनि मिठो लाग्छ, यताउति फजुल खर्च गर्ने भन्दा यस्तो काममा हामीले अब तपाईँको के गर्न पर्यो भने मिल्न पर्यो, बुझ्न पर्यो, जनचेतना दिन पर्यो सर। अब खालि यहाँ कसले के गर्यो कसले के गर्यो भनेर यताउति कुराहरू मात्र राखेर भएन कि हामीले ठ्याक्कै जनताको नागरिकहरूको समस्यामाथि अब हामी लाग्नुपर्छ, हिँड्नुपर्छ त्यो समस्या हेरेर। पहिला पहिला के थियो हामीले सुनेको थियो, राजाको पालामा हो कि के को कसको पालामा त्यो तपाईँको यो घरभरि ऊ त्यो घरमा रातिमा सुन्नु न, ऊ त्यो घरमा होइन, सुन्नु भएको छ नि, ऊ त्यो घरमा तपाईँको धुरीबाट धुवाँ आएन भने त्यो घर किन धुवाँ आएन हेर्न जा त भनेर मान्छे पठाउँथ्यो अरे के थियो अरे भन्ने सुन्यो हो।
पहिला त्यस्तो थियो,
त्यही चाहिएछ के, त्यही चाहियो तपाईँको।
त्यही चाहियो हामीलाई।
त्यसको घरमा धुवाँ आयो कि आएन हेर त।
धुवाँ किन आएन आज, आज खाना किन पाकेन?
अहिले हुन त ग्यासले गर्दाखेरि धुवाँ त आउँदैन, फेरि कुरो अन्तै जाला। तर मान्छे पठाएर सोध्न त सक्यो नि त, समस्या सोध्न सक्यो नि त, अनि त्यसलाई के पर्यो समस्या समाधान गरिदिने। तपाईँको जेसुकै समस्या समाधान गर्न सक्यो। अकालमा कोही पनि नमरौँ, समस्यासँग लडौँ, जुधौँ, सङ्घर्ष गरौँ। अब हामी बाँच्ने र बचाउने कार्यमा पनि हामी पहिला पनि थियौँ, अहिले पनि थियौँ। मलाई चाहिँ धेरै धेरै नै यो भिडियो हेरेर यो खबर आएपछि दुःख लाग्यो, त्यही भएर मैले आज फेरि एकचोटि यो आग्रह गरेँ भनौँ न, यी कुराहरू तपाईँहरूमाझ राखेँ।
हुन्छ हुन्छ, तपाईँले एकदम पवित्र कार्यको थालनी गर्नुभएको छ। त्यो एकजना व्यक्तिलाई होइन, लाखौँ लाख करोडौँ नेपालीको हितमा तपाईँको अभियान यात्राहरू निरन्तर अगाडि बढिरहोस्, यसमा हाम्रो शुभकामना छ। हामी करिब करिब कार्यक्रमको अन्त्यमा छौँ। मैले सोध्न बिर्सेको र तपाईँलाई भन्न मन लागेको केही भएमा छोटोमा टुङ्गाइदिनु।
अब के भन्नु, अब तपाईँको देश हाम्रो अब देशको बारेमा अहिले नजाउँ होइन, समस्या छ, मान्छेलाई पर्ने यताउति समस्याहरूलाई समाधान गर्नुपर्छ भन्न चाहेँ मैले, अरू त अहिले भन्न चाहिनँ मैले, रात पनि परिसक्यो।
अहिलेलाई यही बिरामीलाई नै बचाउँ भन्ने नै।
बिमारलाई बचाऊ। यहाँ भोजराज थापालाई कतिले कोही कोहीले नराम्रो भने नि हो, यहाँ भोजराजकै आशा गर्ने मान्छे कति छन् ल हेर्नुहोस् त।
छन् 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 बिचरा।
भोजराजको आशा गरेर यहाँ मसँग कुरा, भोजराजसँग सिधै कुरा गर्न नसकेर हो कि फोन नम्बर नथाहा पाएर हो कि मसँग कुरा गरे ल हेर्नुहोस्।
हुन्छ।
त्यही भएर हामीले राम्रो गर्छु भन्ने, राम्रो गरिराखेको मान्छेलाई राम्रो नै भन्न सिकौँ।